पछाडि रहनुभएका साथीहरू अलिअलि पछाडि गइदिनु हुनका लागि अनुरोध छ। केही समय पछाडि दिवंगत भएका दुई कलाकर्मीहरूको शवलाई यहाँ ल्याइँदैछ। यहाँ केशव भट्टराईको र त्यहाँ दीपक छेत्रीको शवलाई राखिनेछ। अन्तिम दर्शन गर्ने र श्रद्धाञ्जली दिनुहुनेहरूले यहाँबाट क्रमैसँग भुल नगरिकन बिस्तारै आएर एक राउन्ड घुमेर दुवैजनालाई अन्तिम दर्शन गरिसकेपछि अगाडि रहेको शोक पुस्तिकामा आफ्नो नाम र केही मन्तव्य राखेर गइदिनु होला। त्यसका लागि सम्पूर्ण साथीहरूलाई पछाडि गइदिनु लागि अनुरोध गर्दछु। चलचित्र विकास बोर्डका र विभिन्न सङ्घ सङ्गठनका अध्यक्ष महासचिव उपाध्यक्ष बाहेक अरू साथीहरूलाई कृपया उता गइदिनका लागि अनुरोध गर्दछु। कमरेड खगेन्द्र राई राखी अभद्र र अशिष्ट जर्नलिजमको चिज नआओस्, यहाँहरूबाट आएको छैन भन्ने हामी अनुमान गर्दछौँ र आउँदैन पनि भन्ने मैले नम्र अनुरोध पनि गर्दछु त्यसका लागि। र तपाईँहरू कृपया अलिअलि पछाडि गइदिनका लागि अनुरोध गर्दछु। र सब यहाँबाट छिर्ने बित्तिकै अन्य ठाउँहरूमा जस्तै हारालु थियो, तर हस्पिटलको प्रोसेसको कारणले गर्दाखेरि ढिलो भएको हुनाले उहाँ मिटिङमा जानुपर्ने भएको हुनाले उहाँले फर्किन सक्नु भएन। त्यसरी नै नेकपाको अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड प्रचण्ड पनि यहाँ आएर जाने बारेमा भएको थियो, तर हामीले हस्पिटलको प्रक्रिया सुधार गर्ने भने यहाँ आउनुहुनेछ। र दुवै कलाकार जो दिवंगत भएका थिए उहाँहरूलाई नेपाल सरकारले राष्ट्रिय सम्मान दिने घोषणा गरेको छ, जसलाई आज बेलुका बस्ने क्याबिनेटले, इमर्जेन्सी क्याबिनेटले पास गर्ने कुरा पनि यहाँहरूलाई निवेदन गर्दछु। र यो कलाकारहरूको सम्मान पनि हो, शोक रहँदा रहँदै पनि उहाँहरूको परिवारको लागि आत्मसम्मानको यो विषय रहेको कुरा यहाँहरूलाई निवेदन गर्दछु। र कोही पनि साथीहरू कृपया अगाडि नबढिदिनु हुनका लागि अनुरोध छ। बिस्तारै सबै
यताबाट बाहिर पास गर्दै जाउँ त।
घुमेपछि हतार नगरौँ, हतार नगरौँ, बिस्तारै। एकैछिन यो ढोकामा नारायण रयल यताबाट जाने व्यवस्था गर्नु, अनि बाहिर जाने।
केशव भट्टराईजी र निर्माता सङ्घमा लामो समय बसेर यस चलचित्र क्षेत्रलाई योगदान पुर्याउनु भएको उहाँलाई सम्पूर्ण चलचित्र क्षेत्रको तर्फबाट, नेपाल चलचित्र निर्माता सङ्घको तर्फबाट हार्दिक हार्दिक श्रद्धाञ्जली।
उताबाट चाहिँ चौकीमा
एकैछिन
चढाएकै देख्दैन होइन। केशवजी, फुललाई अलिक तल तल सार्नु माथि।
बिचको ग्याप खाली गरौँ त। सर, अहिले खाली गरौँ। भाइ, हेलो सर।
विकास बोर्डको अध्यक्ष त हुनुहुन्थ्यो नै, उहाँ नेपाललाई यो पटक दुई तिहाईको सरकारले नेतृत्व गरिरहेको सरकारको त्यो पार्टी नेपाल कम्युनिस्ट पार्टीको एउटा वफादार सङ्गठन सदस्य पनि हुनुहुन्थ्यो र त्यसकारण नेपाल कम्युनिस्ट पार्टीको जनसांस्कृतिक महासङ्घका संयोजक खगेन्द्र राई यतिखेर नेपाल कम्युनिस्ट पार्टीको यो झन्डा अर्पण गर्दै हुनुहुन्छ।
ल अब अरू यथा श्रद्धाञ्जलीका लागि आइदिनु।
होनहार कलाकार दीपक छेत्री उहाँलाई पनि हामीले गुमाएका छौँ। आज दीपक छेत्री र केशव भट्टराईको पार्थिव शरीरलाई नेपाल सरकारले राष्ट्रिय सम्मान दिने कुरा यहाँहरूलाई जानकारी गराउँदछु र केही समय पछाडि त्यो आर्यघाटमा सम्पन्न हुनेछ। उहाँहरू दुईजनालाई पठाइदिनुहोस्, यतापट्टिको 2 नम्बर, उतापट्टिको 1 नम्बर, अनि राष्ट्रिय सम्मान चाहिँ एकैपट्टि राखेर दिने हो है। प्रभाकरजी र अर्जुनजी को हुनुहुन्छ बोर्ड? चलचित्र कलाकार सङ्घका सम्पूर्ण पदाधिकारीहरू कृपया यहाँ आइदिनुको लागि अनुरोध गर्दछु। कलाकार सङ्घको यो झन्डा अघि निर्माता सङ्घले आफ्नो राखिसकेको छ। सबै चलचित्रसँग सम्बन्धित चलचित्रका सङ्घ सङ्गठनहरू सबैले यो सम्मान अर्पण गरिरहेका छन्।
चलचित्र विकास बोर्डका अध्यक्ष तथा नेपाल चलचित्र कलाकार सङ्घका लामो समयदेखि सदस्य रहनुभएका केशव भट्टराईप्रति नेपाल चलचित्र कलाकार सङ्घका तर्फबाट हार्दिक हामी संवेदना र हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ।
राष्ट्रले सम्मान आर्यघाटमा अर्पण गर्नेछ।
नेपाल चलचित्र कलाकार सङ्घ।
नम्बर पठाइदिनु। कमरेड खगेन्द्र राई, कमरेड खगेन्द्र राई, परिवारका सदस्यहरू यतापट्टि रहिदिनुको लागि अनुरोध छ।
कुर्सी दिउँ न पछाडिबाट, कुर्सी दिउँ पछाडिबाट, कुर्सी दिउँ, कुर्सी तानौ, कुर्सी
बिस्तारै बिस्तारै, हतार नगर्ने, हतार नगर्ने, हतार नगर्ने।
कुर्सी दिउँ पछाडिबाट, कुर्सी।
सङ्घ संस्थाका साथीहरू जसले ब्यानर बोक्नु भएको छ, कृपा गरिकन आफ्नो ब्यानर झन्डा चढाउनका लागि तयार रहनका लागि अनुरोध गर्दछु।
भाइ साहब कुर्सी पठाइदिनु पछाडिबाट, कुर्सी।
कुर्सी तानु, कुर्सी तानु।
यो अलिकति एकदम लाइन एकदम मिलाएर गरौँ है सबैजना।
यतिको ठिक छ ब्रदर, यतिको ठिक छ, यतिको ठिक छ। अलिकति पछि भइहाल्छ, अलिकति पछि। अब यहाँ हाम्रै मान्छेले त्यसरी गरेपछि कसरी हुन्छ त? अनि भिड आयो त भने किन भिड? अब लाइन आफै बन्छ, लाइन आफै बन्छ।
स्याड साउन्डहरू कपिराइट लाग्दैन, थोरै स्पिड बढाउनु। कपिराइट फ्री खोज्नु, कपिराइट निकाल्नु पाउँदैन नि सर्च स्याड पाइहाल्छ नि। उसमा युट्युबमै गएर क्रिएटमा जानु, क्रिएटबाट डाउनलोड गर्ने, अनलोड नगर्नु। सुन्नुभयो? कपिराइट आउँछ।
होइन नि त, तर जान मिल्छ ऊ भर्खर नजिकै छ मेरो रुम, त्यहाँ रुममा छ।